नमस्ते, केटिभीमा यहाँलाई म स्वागत जनाउँछु। म उमेश परियार। अहिले म 27 माइलको बाङ्गेमा छु। बाङ्गे भनेपछि तपाईँले बुझिहाल्नु होला, केही दिन अघि मात्र, 2 दिन अघि मात्र एउटा भिडियो सार्वजनिक भइसकेको थियो कि वन विभागबाट यहाँ बाङ्गेको घर भत्काइएको। वन विभागले घर भत्काइएको भनिसकेपछि सरकारले भत्काएको घर, त्यो अर्कोपट्टि पछि हामी कुराकानी गर्छौँ। अहिले चाहिँ म के भनिरहेको छु भने तपाईँहरूलाई, म चाहिँ अहिले यहाँ बाङ्गेमा आएको छु। एकदमै यहाँ घर बनिरहेको छ, तपाईँलाई थाहा छ होला। यो ढुङ्गाको वाल उठाइएको छ, देख्नुहुँदैछ। यो घर हो, मजाको घर छ। म यो मुनिबाट पसेँ, हेर्नुहोस् हो, मुनिबाट पसेँ अनि मुनिबाट निस्किएँ म। देख्नुभयो कति राम्रो घर छ, थाहा छ तपाईँलाई? देख्नु भएन घर, यति राम्रो घर बनिरहेको छ यहाँ। यो घर बनिएको 10 महिना भइसक्यो। म अहिले मुनिबाट पसेँ, मुनिबाटै बाहिर निस्किएँ। पताउनु भएन होला होइन? यो भिडियो हेर्नुहोस्।
अहिले चाहिँ फर्स्ट चाहिँ हामी चाहिँ हेर, फर्स्ट हामी यहाँनिर घरपट्टि लागौँ। पहिला तिमीहरू घरभित्र पसेपछि अरू कुरा बिस्तारै बिस्तारै प्रब्लम सल्भ हुँदै जान्छ नि त। ल, तिमीहरूको जमिन चाहिँ हामी सुरु गरिदिइहाल्छौँ घर। ल, होइन, पहिला त्यहाँ टाढे घर बनाउनु पर्छ, नभए हुँदैन यहाँ। हेर, अब सिल्ट टिस्टा नदी त बलुवा पस्यो, अब त बर्खामा पनि पानी पस्छ त, मुनिबाट पस्छ, मुनिबाट निक्लिने बनाउनु पर्छ अटोमेटिक सिस्टम अब चाहिँ।
अब चाहिँ तपाईँलाई सायद विश्वास लाग्यो होला होइन? किनभने जिटिएका मुख्य कार्यपाल अनित थापाले जब यो क्षेत्र 4 अक्टोबर 2023 को दिन टिस्टा बाढीले सर्वनाश बनाइएको थियो, यहाँ आएर बाढ पीडितहरूलाई आश्वासन दिँदै यो कुरा भनेका हुन्।
अरू चाहिँ म त्यो भित्रको तिमीहरूलाई घर बनाएर भित्रको भाँडाकुँडादेखि सुत्नेदेखि सब बनाइदिन्छु।
तर 75,000 चाहिँ हाम्रो एकाउन्टमा आउँछ।
तिमीहरूको अकाउन्टमा 75,000 पर्छ होइन यिनीहरूको अकाउन्टमा। त्यो चाहिँ नचलाउनु, त्यहाँ एउटा रुम बनाऊ न तिमीहरूले। कतिजना दुईवटा रुम छ भने ठिकै छ, दुईवटा रुममा बसेर 50,000ले तिमीहरूले आफ्नो व्यापार स्यापार गर्दा पनि भयो, बुझ्नु, जे गर्दा पनि तिमीहरूले।
उनले आश्वासन दिएका हुन्, घर बनाइदिन्छु भनेर उनले भनेका हुन्। मेरो सबैभन्दा पहिलो प्राथमिकता नै घर बनाइदिने हुन्छ भनेर उहाँले घर बनाइदिनु भएको थियो, भन्नुभएको थियो। र अहिले घर हेर्नुहोस्, चारैतिर घरै घर छ। यता यहाँ देखाउँछु म, यता हेर्नुहोस्, घरै घर छ। यो एकदम टाढे घर बनिएको छ, एकदम यो माथिदेखि उठेर देख्नुहुँदैछ। यो बनिएको घरहरू हो, हेर्नुहुँदैछ तपाईँहरूले, बनिएको घरहरू यहाँ देख्नुहुँदैछ तपाईँहरूले। एकदमै यो भनिन्छ मानिसलाई आश्वासन नदिनु, आश्वासन दिइसकेपछि त्यो आश्वासनको पनि काम पुरा गर्नु। फेरि उहाँले जुन आश्वासन दिनुभयो, उहाँ त पहाडको एउटा अभिभावक, एउटा सरकार सम्हालेर बस्नुभएको, सरकारले भत्काएको घर अघि म छु अनि सरकारले नै आश्वासन दिएको कुरा म तपाईँहरू समक्ष गरिरहेको छु। त्यो आश्वासन थियो घर बनाइदिन्छु, 75,000 सरकारको 75,000 आउँछ, त्यो नचलाउनु, त्यसले तपाईँहरू रुम थप्नु, टोयलेट बाथरुम दुईटा रुम भएको म घर बनाइदिन्छु यहाँ चिटिक्क परेको, तपाईँहरू सुर्ता नगर्नुहोस् भनेर आश्वासन दिइसकेपछि बाढ पीडितहरूले के भन्छन् त?
बुढाकुरो सबै लगिदियो, दसैँ छेकमा आएको।
अब अहिले भएर तिमीहरूले दुईवटा रुम एउटा किचन टोइलेट बाथरुम म्यानेज गर्दै गर, त्यो 75,000 तिमीहरूले अरू केही पनि चलाउनु सक्छ नि त, व्यापार गर्नु चलाउनु सक्छ।
अच्छा हजुर, त्यो कम्प्लिट घर बनाएर त्यति पाएन, हामीले एउटा कोठा त बनाउन सक्छौँ नि।
योगेश, यहाँ हाम्रो यो एरिया सभासँग सल्लाह गरेर नि यो ठाउँमा चाहिँ यिनीहरूको जमिन रहेछ तर अलिकति त्यो पहिला टाढे घर हुन्छ नि, सिमेन्टको पिलर उठाएर त्यो गरेर, बुझ्यौ, सिमेन्टको पिलर उठाएर स्ल्याब गरेर नभए के गर्ने, त्यहाँ वुडन दिएर हुन्छ कि कहाँ के गरेर हुन्छ हेर न। त्यहाँ हेर, यहाँ चाहिँ कस्तो हुन्छ भने दुईवटा रुम एउटा किचन टोइलेट बाथरुम बनाइदिनुपर्छ, बुझ्यौ। टोइलेट र बाथरुम एट्याच हुन्छ नि।
जम्मा तिनवटा, एउटा किचन, दुईवटा चाहिँ रुम अनि टोइलेट बाथरुम।
ल एउटा।
घरै बनाइदिए भन्छन् होइन? अनि पर्खेर बस्छन्, पर्खेर बसे बसे अहिलेसम्म बसे, भएको घर पनि भत्कियो। अब कहाँ बनिने त घर? सायद तपाईँहरूलाई थाहा छ होला एउटा कुरा, उहाँले एउटा फेरि बयान दिनुभएको थियो, यहाँ वन विभागबाट नोटिस टालिएको थियो। त्यो नोटिस टालिएर उनीहरूलाई एक हप्ताको समय दिएको थियो, यहाँबाट तुरन्त हटिहाल यो, नत्र हामी भत्काउँछौँ भनेर। त्यो समाचार अघि आइसकेपछि उहाँले भन्नुभएको थियो, यदि तिमीहरूलाई वन विभागले भत्कायो भने म तिमीहरूलाई लिएर डिएफओकोमा जान्छु भनेर उहाँले बताउनु भएको थियो।
फरेस्टले निक्लिनु भन्दा हाम्रो मान्छे चाहिँ सजिलो निक्लिँदैन, उनीहरू आदेश गरे भन्दामा फरेस्टले निकाल्यो भने नि हाम्रो मान्छेलाई लगेर फरेस्टको डिएफओको घरमा राखिदिन्छु।
उहाँहरू एकदमै त्राही त्राही त्रासित भइरहेको छ।
आज सायद यहाँ गाउँबाट सबैजना डिएफओकोमा गएको होला, यहाँ कोही छैन, घर भत्कियो, अब सबै डिएफओकोमा हुनुसक्छ सायद। हामी मान्छे हेरौँ छ कि छैन, अनि त्यहाँबाट कुराकानी गरौँ।